नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। म हजुरहरूसँग केही बेर लाइभमा जोडिँदा हजुरहरूले मसँग गर्मी दिनमा बालबालिकालाई हुने समस्याको बारेमा केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। अहिले गर्मी दिन बढेसँगै बालबालिकाहरूमा पाचन प्रक्रिया सम्बन्धी समस्याहरू, विशेष गरेर 1 वर्षभन्दा मुनिका सानो शिशुहरू, 2 महिनाभन्दा माथिका शिशुहरूलाई वाकवाकी लाग्ने, बान्ता हुने र बान्ता भएको केही घन्टा पछाडि पेट फुल्लिएको जस्तो हुने, खान पिउन मन नलाग्ने, बान्ता तार तार भइराख्ने, दिशा पातो हुने, छल छल्ती मकैको झोल जस्तो अथवा कहिलेकाहीँ हरियो रङको दिशा पुचुर पुचुर गरिराख्ने जस्ता पाचन प्रक्रिया सम्बन्धी समस्याहरू हजुरको शिशुलाई पनि देखिएको हुन सक्छ। र शिशुलाई त्यस्तो अवस्थामा साधारण बान्ता रोक्ने औषधि डाक्टरको सल्लाह अनुसार दिन सक्नुहुन्छ। अनावश्यक औषधिहरू, अनावश्यक एन्टिबायोटिकहरूको प्रयोग नगर्नुहोला। बच्चालाई जीवनजल पानी बेला बेलामा दिने गर्नुहोला। स्तनपान गराइराख्नुहोला। पिसाबको मात्रा ठिक छ, बच्चाले स्तनपान गरिरहेको छ, आँखामा आँसु छ, मुखमा थुक छ, तालु लेभल छ, तालु भित्र गढेको छैन, पेट फुल्लिएको छैन भने डराउनु पर्दैन। तर यदि बच्चालाई एकदम तार तार बान्ता भइरहेको, बच्चा एकदम सुस्त भयो, स्तनपान गर्न पनि छोड्यो, पिसाब एकदम कम भयो, पेट फुलियो, ज्वरो अत्यधिक आयो, बच्चा बरबराउन लाग्यो भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालमा लगेर देखाउनु पर्दछ। अहिले बच्चाहरूमा हरियो दिशा गर्यो भनेर धेरै आमाहरूले पनि अस्पताल आउने गर्नुहुन्छ। हरियो दिशा गर्नेमा डराउनु पर्दैन। साधारणतया बच्चाहरूले स्तनपान गर्छन्। स्तनपान गरिसकेपछि पित्त थैलीबाट पित्त निक्लिन्छ, पित्तको रङ हरियो हुन्छ। त्यो धेरै बेरसम्म आन्द्रामा नरहने र तलबाट पुचुर निक्लिहाल्ने भएको हुनाले दिशाको रङ हरियो हुन्छ। त्यही भएर दिशा हरियो गर्नेमा डराउनु पर्दैन। मैले खाएको खानेकुराले गर्दा बच्चालाई यस्तो भएको हो कि भनेर धेरै आमाहरूले जिज्ञासा गर्नुभएको हुन्छ। त्यस्तो होइन। आमाले निर्धक्क भएर हरियो सागसब्जी, मौसम अनुसारको फलफुल, तरकारीहरू सबै पचाउन सक्ने सबै खानेकुराहरू खानुहोला। केही पनि त्यस्तो बार्नु पर्दैन। र अर्को समस्या भनेको श्वास प्रश्वास सम्बन्धी घ्यार घ्यार हुने, स्यास्या हुने समस्या पनि अहिले बढेको छ। हजुरहरूले 6 महिना पुगेको शिशुलाई फ्लूको भ्याक्सिन लाउनु भएको छ कि छैन? धेरैजनालाई लाग्न सक्छ रुगाखोकी चिसोले गर्दा लाग्छ भनेर। हो, चिसोले गर्दा पनि रुगाखोकी लाग्छ, तर भाइरसको कारणले गर्दा रुगाखोकी लाग्ने हो, मौसम परिवर्तनले गर्दा रुगाखोकी लाग्ने हो। फ्लूको भ्याक्सिन लगाउनु भएको छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन 6 महिनाभन्दा माथिका शिशुहरूलाई लगाइदिने गर्नुहोला। र त्यस्तै गरेर बच्चाहरूलाई अहिले गर्मी दिन सुरु भएसँगै खानपिनको कारणले हुने ठुलो बच्चाहरूलाई हेपाटाइटिस ए र ई को सङ्क्रमण पनि बढेको छ। यसका लक्षणहरू बच्चाहरूलाई खान पिउन मन नलाग्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, पेट फुल्लिनु, दायाँ कोखातिर दुख्नु, आँखामा पहेँलोपन, जन्डिस देख्नु जस्ता लक्षणहरू हुन सक्छन्। र जन्डिस धेरै बढ्यो भने बच्चाहरू बरबराउन लाग्ने जस्ता समस्याहरू हुन सक्छन्। खानपिनको कारणले हेपाटाइटिस ए र ई को सङ्क्रमणको कारणले गर्दा जन्डिस भएको हुन्छ। त्यस्तो अवस्थामा घरेलु रूपमै हजुरले ग्लुकोजयुक्त झोलिलो चिजहरू जस्तै उखुको रस, मेवा, गाजर जस्ता फलफुलहरू खान दिन सक्नुहुन्छ। बच्चालाई अनावश्यक प्यारासिटामोल अथवा फ्लेक्जोन, यो ब्रुफिन जस्ता औषधिहरू ज्वरोको लागि नदिनुहोला। उनीहरूलाई बरु पानीपट्टि लगाइदिने गर्नुहोला र ग्लुकोजमा पानी प्रशस्त मात्रामा दिने गर्नुहोला। पानी उमालेको खाने गर्नुहोला र बासी खानेकुरा, सडकको बाहिरको खानेकुराहरू दियो भने पनि त्यसरी हेपाटाइटिस ए र ई को सङ्क्रमण हुने सम्भावना हुन्छ। यस्ता कुराहरूबाट हजुरहरूले आफ्नो शिशुलाई जोगाउनुहोला। र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मनमा लागेको केही जिज्ञासा छ भने मलाई राख्न सक्नुहुन्छ। मेघराजजीलाई नमस्ते, नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। र आज हामीहरूले यो गर्मी दिनमा बालबालिकामा हुने समस्याको बारेमा कुरा गरिरहेका छौँ र हजुरहरूलाई पनि आफ्नो शिशुको बारेमा केही जानकारी लिनु छ भने मलाई यहाँ टेक्स्ट गर्न सक्नुहुनेछ। मैले आफूले जानेको जति हजुरहरूलाई सल्लाह परामर्श दिनेछु। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र गर्मी दिन छ, बच्चाहरूलाई जलवियोजन हुने डर हुनसक्छ। उनीहरूलाई बेला बेलामा झोलिलो चिजहरू, सुपहरू, पानी प्रशस्त मात्रामा पिउन दिनुहोला। घरबाट बाहिर निक्ल्दा छाता लिएर र लामो पातलो कपडाहरू, फुलबाउला भएको कपडाहरू लगाउन दिनुहोला। र सकभर यो दिउँसोको टन्टनापुर घाममा बच्चाहरूलाई आउटडोर गेमहरू खेल्न नदिनु होला। बाहिरको एक्टिभिटिजहरू, इन्डोर एक्टिभिटिजहरू गर्न सकिन्छ, तर बाहिर धेरै त्यो सूर्यको प्रकाशको कारणले गर्दा बच्चाहरूलाई कहिलेकाहीँ सिन्कोपी, चक्कर आउने, ढल्ने, बेहोस हुने जस्ता समस्या हुनसक्छ। त्यसबाट हजुरहरू सावधान अपनाउनुहोला। र डाक्टर साहब, हाम्रो बाबुको नाकबाट रगत बगेको बगै हुन्छ भनेर लेख्नु भएको छ। नाक सुक्खा भएको कारणले त्यस्तो हुनसक्छ। नाक कोट्याउने बानी छ कि छैन? नाक कोट्याउने कारणले पनि हुनसक्छ र सुक्खा भएर पनि हुनसक्छ। सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला है त। मेघराजजी, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुरहरूले आफ्नो मनमा लागेको जिज्ञासा यहाँ सोध्न सक्नुहुनेछ। मैले आफूले भ्याए जति, समय मिले जति हजुरहरूको मनको जिज्ञासा मेटाउन कोसिस गर्नेछु र अफलाइन भएको बेला पनि हजुरहरूले केही जिज्ञासा छ भने मलाई लेखेर पठाउनुहोला। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै म हजुरमा पठाउँछु, हेरिदिन्छु है डाक्टर साहब भन्ने हुन्छ, पठाइदिनु होला, म हेरौँला है। हस्, धन्यवाद छ। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद र सन्ध्याकालीन नमस्ते, thank you.